भइसकेपछि यिनीहरूले के गरेछ भने आफ्नो ठाउँको खाना त्यहाँ परिचय गराए, जसलाई हामी ह्यामबर्गर भनेर चाहिँ चिन्छौँ। अब वर्ल्डमा सबैभन्दा चाहिँ बर्गर मात्रै भन्यो भने चाहिँ सबैले चिनिन्छ, बुझिन्छ होइन। बर्गर के को बनाइन्छ त भन्दाखेरि स्पेसल्ली हामीले बिफको मासुबाट बनाइन्छ।
ह्यामबर्गर भन्ने बित्तिकै
यस, बर्गर भन्ने बित्तिकै बिफको चाहिँ मासु प्रयोग गरिन्छ, जसमा 80% लिन मिट, 20% फ्याट।
बिफ बिफ।
त्यसलाई हामी मिन्स गर्छौँ। मिन्स भनेको किमा गर्ने, सानो गरेर हालौँ। किमा गरिसकेपछि अब त्यसलाई हामीले
यता त छोड्दैन।
प्याटिज बनिन्छ, जुन रोटी भन्छौँ हामीले होइन, मासुको रोटी नेपालीमा भन्छौँ भने अङ्ग्रेजीबाट यसलाई चाहिँ प्याटिज भन्छौँ। अब यसको चाहिँ सब्सटिच्युटमा हामीले चाहिँ बिफको सब्सटिच्युटमा हामी फिस पनि राख्न सक्छौँ, भेजिटेबलको मात्रै बनाउन सक्छौँ, चिकनको पनि बनाउन सक्छौँ। अनि जे जे राख्ने बर्गर मात्रै भन्नासाथ के को बुझिन्छ भन्दा बिफको भनेर बुझिन्छ होइन। अब जस्तै चिकन बर्गर भने चिकनको मिटको भनेर चाहिँ बुझिन्छ, राइट। त्यसपछि आएर भेजिटेबल बर्गर भन्यो भने मिक्स भेजिटेबलहरू गएको बुझिन्छ। हामीले चाहिँ भेजिटेबल बर्गर पनि बनाउने कोसिस गरिरहेको छौँ। त्यस्तै आएर अब फिसको मिट राख्यो भने हामीले चाहिँ फिस बर्गर होइन, त्यसको सब्सटिच्युटमा हामीले यसरी पनि बनाउन सक्छौँ।
बर्गर।
तर स्पेसल्ली हामीले चाहिँ के बुझ्नु, बर्गर भन्न साथै बिफको मात्र मासु जान्छ, जसको चाहिँ बिफको किमा होइन। हामीले चाहिँ यहाँ बिफको किमा बनायौँ, 1 किलो बिफको किमा छौँ।
त्यो यता अर्कोपट्टि गर्दा
यो बिफ हो कि बफ हो त सर?
यो ब्यान छ, हामी कहाँ चलाउनु परेन। बफ हामी कहाँ चल्यो भने त्यसको ठाउँमा हामीले चाहिँ अहिले बफलाई चाहिँ युज गरेका छौँ। जुन हामीले मासुलाई चाहिँ ल्याएर चाहिँ के गरेका छौँ भने यसमा पनि 20% 80% नै छ। त्यसपछि यसलाई किमा गर्ने, किमा पनि दुईचोटि गऱ्यौँ हामीले यसलाई, डबल किमा। एकचोटि मात्रै किमा गर्दाखेरि अलिकति छिप्लिक्क हुने डर भएको भएर यसलाई चाहिँ हामीले चाहिँ दुईचोटि गर्यौँ। बफ एकचोटि गरे पुग्छ, बफ अलिक त्यसको दाँजोमा मासु अलिक टफ हुने भएर यसलाई दुईचोटि गऱ्यौँ। दुईचोटि गरिसकेपछि यसलाई हामीले चप अनियन हाल्यौँ,
60% meat, 40% fat होइन?
80% 80-20।
80 चाहिँ हो, 80-20
यस, त्यो त तपाईँलाई पहिला पनि मैले लेखेर दिएकै छु है, झुकिनु पर्दैन।
भन्नुभएको थियो सर, अलि झुकेर हो क्या।
त्यसपछि हामीले करिब चाहिँ 1 किलो बराबरको जुन मिटलाई चाहिँ 80 to 100 ग्राम जति चप अनियन राख्ने, त्यस्तै
पार्सले।
15 ग्राम जति चप पार्सली राख्ने। त्यसपछि आएर एकको व्हाइट दुईवटा, ठिक छ, दुईवटा होइन त यो
हो सर।
हो, एकदम हो सर।
दुईवटा पेपर है, पेपर करिब हाफ टी स्पुन। त्यसपछि सल्ट टु टेस्ट है, आफ्नो स्वाद अनुसारको ठिक छ, सल्ट टु टेस्ट। अब आएर यसलाई चाहिँ अलिकति ग्रेट गर्ने के यो चाहिँ किनभने बफ अलिकति चाहिँ हाम्रो चाहिँ गन्ध आउने भएको भएर बफलाई चाहिँ यसले स्वाद मिलाइन्छ। अनि यो अब हामीले चाहिँ सबै भयो, यो बनाउँछ।
भयो।
ब्रेड अलरेडी कुक्ड हो, सकिन्छ।
राख्न त पाउँछ सर, पाउँछ।
जस्तो मुस्ने।
रोटीमा राखेर
नमस्ते।
रोड
Pinch of salt, pinch of sugar, pinch of pepper.
तिम्रो त पिन त फेरि ठुलो होला नि यहाँ।
चिनी कति हालिदिनु?
पिन।
के हाले यहाँ?
त्यो भेजिटेबल मात्रै डढेको थाहै छ, यस्तो त कालो डढेर चिज राखेर चिज बर्गर, यसलाई चाहिँ चिज बर्गर भन्छ।
चिज चिकन राखेँ,
बर्गर त अलरेडी नाम मात्रै भयो त होइन।
एन्ड
ट्राई गर।
चिज
भेजिटेबल।
पातलो भएर सर क्रिस्पी भएको।
खोइ।
भएको कुन चाहिँ पऱ्यो यो नराम्रो हुनु पऱ्यो के अरे
ऊ त टुथपिक नै हटाउँछ।
प्रेजेन्टेसन पनि हेरेर राख्दाखेरि पनि कुनै उल्टा कुनै पुल्टा राख्नु हुँदैन।
I appeal.
कोही आउँदाखेरि एउटै चाहिँ के अरे डाइरेक्सनमा भयो भने के भन्छ कस्तो एट्र्याक्सन भएको भन्दा भयो नि त होइन।
हजुर।
अब यो एउटा उता एउटा उता एउटा उता भने के हुन्छ, नराम्रो देखिन्छ। कोही आउँदा राम्रो देखिँदैन।
भयो, फोटो भयो।
चिजलाई मिजोप्लास गर्दाखेरि पनि भेजिटेबल छ भने रातो हरियो पहेँलो यसरी मिलाएर राखिदिने, टक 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 सफा ट्रेमा राखिदिने, अरू सल्ट पेपरहरू छ भने सफामा राखिदिने, हरेक चिज यसरी मिलाएर कलर कम्बिनेसन गरिदिने। त्यसरी गर्दाखेरि के हुन्छ, आफूलाई पनि आफू पनि सक्सेस हुनुको साथसाथै अरू कुनै सेपहरू आउनुभयो भने उहाँलाई पनि राम्रो देख्छ, वा भन्ने चाहिँ कुराहरू आउँछ होइन। काम मात्रै सिध्याउने होइन, अब काम त सिध्याउनु आफ्नो ठाउँमा छँदैछ, त्यो बाहेक पनि हामीले के गर्नु पर्यो त, जुन हामी मिजोप्लास अथवा चाहिँ प्रेजेन्टेसन अथवा कुनै पनि चिज राख्दाखेरि एकदमै राम्रोसँग राख्नु पर्यो। अब हामीले चाहिँ बर्गर बनायो होइन, बर्गर कहाँबाट आएको भन्ने बुझ्नुभयो त, जर्मन है त। Burger is came from the German Hamburg city, from the Hamburg city.
German Hamburg Yes sir.
अहिले चाहिँ अमेरिकनहरूले चाहिँ के गर्छ भने हाम्रो भन्छ उनीहरूले, तर ठिकै छ अमेरिकामा यसको चाहिँ अमेरिका अथवा चाहिँ युरोपमा यसको चाहिँ रेन्ज अनलिमिटेड, यसको कति बनाउँछ बनाउँछ मान्छेहरूले। अहिले तपाईँले एउटा उदाहरणको लागि दुई चारवटा चाहिँ तपाईँलाई एउटा चाहिँ प्लेन बर्गर मात्रै भयो, जसलाई ह्यामबर्गर पनि भनिन्छ। बर्गर सबैले चिनिन्छ होइन त, सबैले चिने होइन। त्यसपछि अब त्यसमा चिज टपिङ गरिदियो, चिज टपिङ गरेर हामीले सलामान्डरमा राख्नुपर्ने, हामी सलामान्डर छ तर चाहिँ यहाँ युजेबल छैन, त्यही भएर हामीले तपाईँले एउटा उदाहरणको लागि चिज राखेर छोपेर पनि त्यसलाई पगालिदियौँ, पगाल्दाखेरि चिज यसरी राखिदियो भने चिज बर्गर भन्ने नाम जान्छ त्यसमा है त। अब त्यसै चाहिँ एग राख्यौँ हामीले, एगलाई चाहिँ एउटा चाहिँ सनी साइड एग राख्यौँ, राखिसकेपछि त्यो एगलाई हामीले अमेरिकन बर्गर पनि भनिन्छ। अब यसमा चाहिँ टपिङ अरू अरू पनि गर्न सकिन्छ, जस्तो कि अनियनलाई फ्राई गर्यो, अनियनलाई रिङ काट्यो, रिङ गरेर फ्राई गरेर क्रिस्पी बनाइसक्यो, अनियन पनि टपिङ गर्न सकिन्छ। त्यस्तै पिठो मिल्नु पर्दैन, केही पनि गर्नु पर्दैन, त्यतिकै फ्राई गर्ने।
त्यो पिठो सिठो मोलेर अन्डासँग अनि त्यतिकै फ्राई गर्ने।
अनि त्यसपछि आएर तपाईँले मसरुमहरूलाई चाहिँ पनि फ्राई गरेर मसरुम पनि टपिङ गर्न सकिन्छ है। यो विभिन्न चाहिँ तरिकाले हामीले दिन सक्छौँ। अब योसँग चाहिँ जाने भनेको यसरी राख्ने होइन, यो यसमा चाहिँ के हुन्छ हुन्छ हुँदैन है त। मेरो नजरमा चाहिँ राम्रो लाग्दैन क्या, मान्छेले प्रायः जसो चाहिँ यसरी राख्छ, मलाई एकदमै ब्याड ह्याबिट लाग्छ
अनि कसरी राख्छ सरले?
छोटो
बाहिर
साइडमा है त। किनभने अब माथि त देखिन्छ, तल के छ के छ थाहा हुँदैन होइन।
टेबलमा?
राख्दाखेरि त राम्रो देखेको छ आफ्नो ठाउँमा छ, तर हाइजेनिक हिसाबले चाहिँ त्यस्तो ब्याड ह्याबिट टेबलमा राख्ने होइन।
टेबलमै राखिदिने
लाँदाखेरि पनि त्यो सानोतिनो ठाउँमा चाहिँ टेबल त्यसको माथि राखेर लान्छ भनेदेखि स्ट्यान्डर्ड ठाउँमा कहिले पनि यसरी ओभरल्याप गर्दैन।
Bad habit.
Sir. अनि यो हजुर
तपाईँलाई याद छ?
म्याकडोनल्ड अनि
यस,
McDonald, KFC.
केएफसीमा त छैन नि।
बर्गर किङ होइन, बर्गर क्विन भन्ने पनि छ विभिन्न।
हजुर।
यो बर्गर किङ र चाहिँ म्याकडोनल्ड यो दुईवटा चाहिँ वर्ल्ड फेमस एउटा बर्गरको सेलर हो यिनीहरू होइन।
ओके सर।
अब हामी होटलमा पनि यो सेल हुन्छ, उनीहरूको आफ्नै तरिकाबाट हुन्छ। म्याकडोनल्डको अर्कै टेस्ट हुन्छ, बर्गर किङको अर्कै टेस्ट हुन्छ है। जस्तो चाहिँ तपाईँलाई याद होला, कोकको अलग्गै टेस्ट छ, पेप्सीको अर्कै टेस्ट छ होइन।
पेप्सीको
उनीहरूको आफ्नो आफ्नो पेप्सी खानेले कोक खाँदैन, कोक खानेले पेप्सी खाँदैन। हामी त जे पनि खान्छौँ होइन, बाहिर त्यसको रूपमा यसलाई चल्छ। त्यस्तै बिफको राख्यो भने बर्गर मात्र भनेर चिनिन्छ भनेदेखि त्यसको सब्सटिट्युटमा हामीले चिकन मिक्स गरेर चिकन बनायो, चिकन बर्गर, पिज्जा भने फिस बर्गर, 180 ग्राम
सेफ यो कति क्वान्टिटीको कति ग्राम
180।
टोटल
टोटल प्याटेज मात्र 108
टोटल होइन, प्याटिज मात्रै टोटल सबै गर्दाखेरि 250 ग्राम जति हुन आउँछ। यो म्याकडोनाल्डको पनि तपाईँहरूलाई भनिदिन्छ। एकजना फ्रेन्च फ्राई गर्नेले फ्रेन्च फ्राई मात्रै फ्राई गरेको हुन्छ, एकजनाले यो चाहिँ लेटुस लगाउने लेटुस लगाउने मात्रै काम हुन्छ, अर्कोले एउटा चाहिँ के अरे चाहिँ बनमा चाहिँ लेटुस र चाहिँ त्यो मायोनेज डाल्ने अथवा चाहिँ गर्ने मात्रै काम हुन्छ एकजनाले, अनि अर्को चिज बर्गर मात्रै।
स्प्रेड।
ए चिज बर्गरमा।
बर्गर अलरेडी त्यो भइहाल्यो। फ्रेन्च फ्राई काट्ने पनि सिकाइदिन्छ। अहिले यो मिसिनले कसरी बनिन्छ भने मैले मसँग भएको भएर यो सिकाइदिएको, सरसँग मिसिन छैन अनि काट्न सिकाइदिन्छ होइन। दुइटै भयो नि त तपाईँहरूलाई होइन, दुइटै काट्न सिकायो उहाँले पनि एउटै भयो, यो पनि दुइटै सिक्नु भयो नि तपाईँहरूलाई।
Yes sir.
हजुर।
त्यसै त फेरि सेम साइज मिसिनले गर्दाखेरि सेम साइज आउँछ होइन त।
यो हजुर नुन पानीमा बोइल गरेर अनि हामीले
त्यो त थम्बले गऱ्यो भने के हुन्छ, यसमा के जान्छ,
ए यसरी मिल्दैन
यो वेटर पारा अरे, यो चाहिँ सेफ पारा अरे।
फिङ्गर प्रिन्ट जान्छ हो। यहाँ फिङ्गर प्रिन्ट देख्नु हुँदैन, यहाँ त चिलिक्कै देख्छ।
हजुर।
सर? यो चाहिँ वेटर पारा।
जसले पनि थम्सअप यो जाने यही हो, यसरी नै जान्छ, यसरी हो।
यो यसरी।
खोइ खोइ खोइ।
3-4वटा प्लेटसम्म लान्छ।
होइन।
लाँदैछ।